हेलो सेवा सबैलाई। म र भाइ चाहिँ काममा जाँदैछौँ। भाइ र म गफ गर्दै जाँदैछौँ होइन। भाइले मलाई के कुरा भन्नु खोज्दैछ मैले सुनेको छुइनँ, त्यही भएर मजाले कान थापेर सुन्न खोज्दैछु। तर म बाइक पछाडि बस्दाखेरि हतपत त्यति कुराहरू सुन्दिनँ क्या। अब अगाडि बाइक चलाउनेले चाहिँ होइन, अगाडि बस्नेले चाहिँ मजाले कुरा सुनिरहेको हुन्छ हुँदो रहेछ होइन। तर आफू पछाडि बस्नेलाई चाहिँ केही सुनिँदैन रहेछ क्या। अब कति कुराहरू होइन सुनिँदैन रहेछ क्या। अनि त्यही भएर मजाले कान थापेर सुन्नुपर्ने हुन्छ क्या। अनि के भन्छ, के भन्दैछ भनेर यसो सुन्न बुझ्न खोज्दैछु। मलाई मात्रै यस्तो हुन्छ कि अरूलाई पनि हुन्छ हौ?
हामी चाहिँ अब घर फर्किँदैछौँ। मैले यो भ्लग डेली बनाउँ भनेको सकिनँ यार, नहुने रहेछ। आन्टी र म, आन्टी हेर त, आन्टी चाहिँ फेरि ओभर लजाउँछ नि, के खालको छोरा मान्छे भएर पनि यस्तो लजाउने मान्छे मैले जिन्दगीमा फर्स्ट टाइम देखेको यार। काम लाग्दैन आन्टी। आन्टी, आन्टी हाई गरिदेऊ न छिटो। आन्टी अलिकति लजाउँछ क्या, यस्तै हो, यस्तो यस्तो कामै नलाग्ने मान्छे, कामै नलाग्ने मान्छेहरू। वाउ, यहाँ पनि, यहाँबाट जाऊँ न, यहाँ पनि बाटो बनाउँदैछ। यो चाहिँ सब्जी मन्डी जाने, यहाँ तल पुतली लाइन, आचार्य लाइन जाने हो क्या।
गर्नु नपर्ने काम।
हामी चाहिँ महालक्ष्मी ब्याङ्कमा हाम्रो थोरै काम छ, त्यही भएर चाहिँ महालक्ष्मी ब्याङ्क जाँदैछौँ आन्टी र म। आन्टीलाई चाहिँ आन्टी एकछिन यहाँ हेर्नु न, हाई गरिदिनु न मेरो भ्लगमा, तपाईँलाई पनि यसो भाइरल गर्छु भनेको कि आन्टी नो नो। यस्ता आन्टीहरू देख्नुभयो भने नि, गल्ला गल्ला भन्नु भने यस्तो आन्टीहरू यस्तो डर के अरे ल के भन्छ लजाउने आन्टीहरू क्या। छोरा मान्छे भएर यसरी लजाएको त मैले जिन्दगीमा फर्स्ट टाइम देखेको। फेरि क्यामेरामा मात्र होइन, फेरि रियलमा त फेरि छैन नि, फेरि रियलमा त फेरि
ल, ल, राम्रो छ त।
हेरिरहेको यस्तो झड्के पारेर हेरिदिरहेको। आया, कस्तो टाढो लागेको यार। याङदिनमा दाइले पनि हैरान हैरान गर्ने रहेछ, हैरान।
यो भिडियो हाल्नु न भर्खर याङदिन।
कुन भिडियो?
याङदिन दाइलाई हैरान भन्नु।
यो चाहिँ 160 पसल हो होइन, यहाँ चाहिँ हरेक कुरा पाउँछ। सुरुमा त कस्तो प्याकम प्याक थियो, अहिले चाहिँ तर खासै हुँदैन रहेछ।
म चाहिँ घर आइपुगेको, या कस्तो टाउको दुखिरहेको। घर आइपुगेको, टाउको दुखेर बिजोग भइरहेछ। लुगासुगा चेन्ज गरेर एकछिन आराम गर्नु पऱ्यो। कस्तो टाउको दुखिरहेछ यार आज मलाई, टाउको दुखेर हैरान। हाम्रो आँप पनि यत्रो ठुल्ठुलो भइसकेपछि आँप होइन, कत्रो ठुल्ठुलो भइरहेछ नि त। अनि तर कति झऱ्यो क्या, झरेर सबै सक्यो। कत्रो ठुल्ठुलो हुन्छ होइन, तर कस्तो गुलियो हुन्छ क्या। म त आँपहरू त्यति खाँदिनँ नि त होइन, त्यही पनि होइन, तर आँपहरू म त्यति हतपत खाँदिनँ, त्यही पनि यो हाम्रो आँप चाहिँ ओभर मिठो लाग्छ क्या। म आँप नखाने मान्छेलाई पनि मलाई आँप, यो हाम्रो आँप चाहिँ खान्छु क्या, ओभर मनपर्छ, गुलियो हुन्छ नि त। म चाहिँ कामबाट आएर मुखसुख धोएर होइन, कस्तो टाउको दुखिरहेछ क्या। अब एकछिन रेस्ट गरेर अनि खानासाना पकाउनु पर्यो। कस्तो टाउको दुखिरहेछ हौ खेले खेले। टाउको दुखिरहेछ, 1-2 घन्टा जति यसो रेस्ट गर्नु पर्यो। के हो।
म चाहिँ सुतेर उठेर अर्ग्यानिक काँक्रा खाँदैछु। अब मिठो लाग्छ क्या मलाई यो काँक्रा चाहिँ, एकदम मिठो लाग्छ, दामी लाग्छ क्या मलाई काँक्रा। अब यो म भातको साटो होइन, यो काँक्रा खान्छु। एक डोको भए पनि म खान्छु यस्तो काँक्रा, ओभर दामी लाग्छ कि एक डोको भए पनि म खान्छु क्या यो काँक्रा, यस्तो काँक्रा यो। तर यो यस्तो लोकल काँक्रा हुनु पऱ्यो क्या, यो के अरे यो अर्ग्यानिक हरियो काँक्रा दामी लाग्छ कि मलाई। अनि यो टिमुरको अचारसँग खान्छु, टिमुरको अचारसँग दामी हुन्छ क्या।
टिमुरको अचार होइन, काँक्रा दामी।
तपाईँको के बनाएको त नास्ता हुन्छ है दिदी, पैसा झिक्नै जानु पर्दैन क्या।